과거 완료 시제 भनेको के हो त? पास्ट पर्फेक्ट टेन्स है, अथवा पूर्ण भूतकाल भनिन्छ नेपालीमा। यो कस्तो कन्डिसन हो त भने बितेको समयमा कुनै काम भइ नै सक्यो, गरि नै सक्यो, कम्प्लिट भइ नै सक्यो, त्यो कुरालाई अहिले सम्झना गर्दै बोलिने खालको परिस्थिति जुन हुन्छ त्यस्तो बेलामा चाहिँ के हुन्छ यो 과거 완료 시제। बितेको समयमा कुनै काम कम्प्लिट भइसक्यो, त्यही कम्प्लिट भएको कुरालाई अहिले कुरा निकालेर बोलिएछ भनौँ न, हैन? कुरा निकालेर कुरा उब्जाएर बोलिएछ अथवा त्यो सम्झना गर्दै त्यतिखेरको प्रसङ्गलाई उठान गरिएको छ है। त्यस्तो खालको सन्दर्भलाई व्यक्त गर्दाखेरि चाहिँ कुन टेन्स प्रयोग हुन्छ त?
Past perfect tense.
과거 완료 시제 अथवा पास्ट पर्फेक्ट टेन्स अथवा नेपालीमा यसलाई भन्छ पूर्ण भूतकाल। कन्डिसन के रे? बितेको समयमा कुनै काम कम्प्लिट भइसक्यो, त्यो कुरालाई अहिले कसैलाई बताइँदैछ। कम्प्लिट भइसकेकै, पूर्ण भइसकेको कुरालाई अहिले पछि, धेरै पछि चाहिँ त्यो चाहिँ कसैलाई स्पष्टीकरण दिइराखिया छ अथवा बताइराखिया छ भने, अथवा आफूले त्यो रिमाइन्ड गरेर व्यक्त गरिरहेछ त्यतिखेरको कुरा, पहिले कम्प्लिट भइसकेको कुरालाई अहिले रिमाइन्ड गर्दै व्यक्त गरिएको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? पास्ट पर्फेक्ट टेन्स हुने हो। कन्डिसन थाहा हुनु पर्यो कि खासमा कस्तो बेलालाई यो टेन्स प्रयोग हुने हो, त्यो थाहा भएन भने चाहिँ हामीले नबुझेको हो। त्यो कन्डिसन कुन कन्डिसनमा प्रयोग हुने टेन्स हो त्यो चाहिँ थाहा भएन भने हामीले त्यसको गहिराइमा पुग्न सक्दैनौँ। त्यही भएर कन्डिसन चाहिँ थाहा हुनु पर्यो। त्यस्तै यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा फर्मल पोलाइट उच्च आदरार्थी र इन्फर्मल पोलाइट सामान्य आदरार्थी गरेर दुई खालका सेन्टेन्स यसमा पनि बन्ने भयो। यसमा चाहिँ उच्च आदरार्थी बनाउँदाखेरि हामीले के ख्याल गर्नु पर्यो त? भिएसटीमा आस अस यस जोड्ने अनि असुम्निदा राख्ने है। अब यो फर्मुला चाहिँ के भयो त भने एकैछिनलाई यसरी हेर्नु त, यो आस अस यसलाई एकछिन हटाइदिनु त, के बन्दो रहेछ यो? के को फर्मुला बन्दो रहेछ? सिम्पल पास्टको है। एउटा पास्ट त त्यहाँ अलरेडी भइसक्यो, यो आस अस यसलाई हटाउँदाखेरि पनि एउटा पास्ट त भइसक्यो। अब फेरि आस अस यस भनेको के फर्म हो भनेर पढेका थियौँ हामीले अस्ति, पास्ट फर्म हो। यहाँ एउटा पास्ट फर्म भयो, फेरि यहाँ अर्को पास्ट फर्म भयो। त्यही भएर के भएको हो त? यो पास्ट पर्फेक्ट भएको हो कि बितेको समयमा कुनै काम पूर्ण भइसक्यो, त्यस्तो अवस्थालाई उजागर गर्ने खालको टेन्स हो। यो यतिकै बुझ्दाखेरि तपाईहरुले कसरी बुझ्नु भए पनि हुन्छ भने डबल पास्ट फर्म हो यो भनेर के। एउटा यहाँ फेरि त्यो त्यत्तिकै धारणा नै त्यस्तो बनाउनु त भएन, बुझ्नको लागि के, बुझ्नको लागि कस्तो धारणा राख्नु भए हुन्छ भने बुझ्नको लागि मात्रै यो एउटा पास्ट फर्म भयो, यो अर्को पास्ट फर्म भयो, डबल पास्ट फर्म छ यहाँ भनेर बुझ्नु भए हुन्छ, दिमागमा चाहिँ त्यस्तो राख्नु भए हुन्छ। तर व्याख्या गर्दै त्यस्तो डबल पास्ट फर्म हो भन्ने चाहिँ अलि नभन्दा राम्रो। बुझ्नको लागि के हो, यो दुईचोटि पास्ट फर्म आएको छ नि त यहाँ, होइन? हो, त्यस्तो खालको फर्म हो भन्ने बुझ्दा हुन्छ। बितेको समयमा कुनै काम पूर्ण भइसकेको थियो भन्ने खालको अभिव्यक्ति दिँदाखेरि। अब हेर्नु त अर्थ चाहिँ के हुन्छ त यसले? एको थिए, आफू कर्ता हुँदाखेरि के हुन्छ? एको थिए, हैन? ऊ कर्ता हुँदाखेरि के हुन्छ त? एको थियो है, फलानु मान्छेले यस्तो गरेको थियो भन्ने। अनि हामी कर्ता हुँदाखेरि के हुन्छ त? एका थियौँ है। अनि उनीहरू कर्ता हुँदाखेरि के हुन्थ्यो त? एका थिए, उनीहरूले यस्तो गरेका थिए भन्ने हुने भयो। अनि उनी कर्ता छिन् भने चाहिँ एकी थिइन् भने उनीले यस्तो गरेकी थिइन् भन्ने हुने भयो। अर्थ चाहिँ यसरी लागेको हुन्छ। अब त्यस्तै यता इन्फर्मल पोलाइटमा पनि यस्तै हुन्छ। ए भिएसटीमा के जोड्ने हो त? पहिला आसस यस मध्येको एउटा जोड्ने हो है। आसस यस मध्येको के जोडिने अवस्था हुन्छ त्यही अनुसार एउटा जोड्ने, अनि अर्को पास्ट फर्म के त? असयो जोड्ने है। आस अस यस मध्येको एउटा कुनै जे जोडिने अवस्था हुन्छ त्यही अनुसार, अनि असयो फेरि अर्को पास्ट फर्म है। यसरी डबल पास्ट फर्म नै हुन्छ यहाँ पनि। अब यहाँ हेर्नु त, अर्थ चाहिँ के हुन्छ त यसले भने, एको थिएँ, आफू कर्ता हुँदाखेरि एको थिएँ, अनि ऊ कर्ता हुँदाखेरि एको थियो, अनि हामी कर्ता हुँदाखेरि एका थियौँ, अनि उनीहरू कर्ता हुँदाखेरि एका थिए, उनी कर्ता हुँदाखेरि एकी थिइन् हुने भयो। बुझिन्छ यति? बुझिराखिया छ कि नै? ल एकचोटि सुन्नुहोस् है त। ख्वागा वाल्य सिजे भनेको चाहिँ के हो त? पास्ट पर्फेक्ट टेन्स हो। पास्ट टाइममा कुनै काम कम्प्लिट भइसकेको थियो, त्यही भइसकेको कुरालाई अहिले व्यक्त गर्ने हो। पहिल्यै कम्प्लिट भइसकेको थियो तर अहिले चाहिँ व्यक्त गरिराखिया छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त? ख्वागा वाल्य सिजे को प्रयोग हुन्छ। बितेको समयमा कुनै काम पूर्ण भइसकेको कुरालाई अहिले रिमेम्बर गरेर सम्झना गरेर बोलिने जस्तो अवस्थामा प्रयोग हुन्छ। अवस्था चाहिँ त्यो हो। अब यसमा चाहिँ के हुनु त, फर्मुलामा चाहिँ हेर्नु, फर्मल पोलाइटमा चाहिँ भिएसटीमा आस अस यस मध्येको एउटा पास्ट फर्म कुनै एउटा त्यहाँ अवस्था अनुसार एउटा जोड्ने, अनि त्यसपछि फेरि असुम्निदा भनेको त यसै आफैमा पनि पास्ट फर्म हो फेरि हैन, त्यो अर्को पास्ट फर्म फेरि यहाँ जोडिन्छ है। यसरी डबल पास्ट फर्म जोडिने खालको अवस्थालाई चाहिँ के भनिन्छ? ख्वागवाल्य सिजे है। ख्वागवाल्य सिजे पास्ट पर्फेक्ट टेन्स अथवा पूर्ण भूतकाल भनिन्छ। यता पनि त्यस्तै हो, यता पनि भिएसटी प्लस आस अस यस एउटा पास्ट फर्म अनि अस यो फेरि अर्को पास्ट फर्म हो। यसरी डबल पास्ट फर्म जोडिएको हुन्छ यहाँ है। अर्थहरू चाहिँ एको थिए, एको थियो, एका थियौँ, एका थिए, एकी थिइन्। यतापट्टि पनि सेम, एको थिए, एको थियो, एका थियौँ, एका थिए, एकी थिइन् भन्ने हुन्छ। ल अब इक्जाम्पलमा जाउँ अनि फेरि त्यहाँ पनि बुझिएला है अझै। अब यहाँ हेर्नु त, यरुम योगा भनेको के हो? यरुम भनेको के हो? गर्मी। योगा भनेको बिदा, गर्मी बिदा, अनि ते आयो नि त यहाँ, गर्मी बिदाको बेला है। गर्मी बिदाको बेला यजा छिङ्गुरुल भनेको केटी साथीलाई। गर्मी बिदा भएको रहेछ पहिला, पहिला कहिल्यै बितेको समयमा गर्मी बिदा भएको रहेछ, त्यही बेलामा यजा छिङ्गुरुल भनेको केटी साथीलाई मान्नादा, हेर्नु त मान्नादा भनेको के हो? मान्नादाको दा हट्यो अनि यहाँ जोडिन आयो के त? यो आस अस यस मध्येको एउटा आस चाहिँ यहाँ जोडिन आएर के भयो त? मान, यहाँ जोडिँदाखेरि नाश हुन्छ होइन त? मान्नादामा चाहिँ दा हटेर अनि यो आस जोडिँदाखेरि नाश हुन्छ कि हुँदैन? हुन्छ नि होइन? अनि यो मध्येको एउटा आस जोडिएर यहाँ नाश भयो, अनि यो जोड्नु पर्यो नि त फेरि असुम्निदा। यसरी मान्ना सुम्निदा भयो है। यरुम युगा ते योजा छिङ्गुरुल मान्नासा सुम्निदा है, मान्नासा सुम्निदा पढ्ने कसरी हो हेर्नु है। यरुम युगा ते योजा छिङ्गुरुल मान्नासा सुम्निदा, मान्नासा सुम्निदा यसो गर्ने, मान ना अनि स चाहिँ यहाँ लैजाने अनि यसलाई द पढ्ने अनि सुम्निदा, मान्नासा सुम्निदा, मान्नासा सुम्निदा, मान्नासा सुम्निदा। 여름 휴가 때 여자친구를 만났었습니다. गर्मी बिदाको बेलामा केटी साथीलाई भेटेको थिएँ। कहिले भेटेको थियो? गर्मी बिदा भएको बेलामा भेटेको थियो पहिल्यै, तर अहिले सम्झना गरेर त्यो कुरा व्यक्त गरिरहेछ कसैसँग है। हो, त्यस्तो बेलामा चाहिँ यो टेन्सको प्रयोग हुन्छ। बितेको समयमा कुनै काम भेट्ने काम त त्यतिखेरै त्यो गर्मी बिदा हुने बेलामै उसले कम्प्लिट गरिसक्यो नि त होइन, तर अहिले त्यो व्यक्त गरिरहेछ कसैसँग है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? ख्वागावाल्य सिजेको प्रयोग हुन्छ। बुझिन्छ यो? बुझिया? त्यस्तै यतापट्टि आउनुहोस्, छिनान्दा दालमाल भनेको के हो? छिनान भनेको के हो? गत। दाल भनेको महिना, माल भनेको भाषा पनि हुन्छ, तर यहाँ होइन। यहाँ किन आएको हो? के मिनिङ दिन आएको? अन्तिम भनेको। माल भनेको के हुन्छ? छु माल किन भन्छ हेर्नु त। छु भनेको के हो? हप्ता हो नि। माल भनेको के हो त? अन्तिम। यसरी माल जोडिँदाखेरि के हुन्छ? अन्तिम पनि बताउँछ। थाल माल भन्यो भने के होला? महिनाको अन्तिम। न्यानमाल भनेको के हो? वर्षको अन्तिम। यस्तो हुन्छ। भनेपछि मालले भाषा मात्रै बताउँछ त, घोडा मात्रै बताउँछ त, यहाँ अन्तिम भन्ने पनि बताउँछ है। यस्तो ठाउँमा लाग्यो भने के हुन्छ? यसले अन्तिम भन्ने पनि मिनिङ दिइरहेको हुन्छ। अब यहाँ के हुने भयो त? छिनान्दाल मारे भने के हो त? गत महिनाको अन्तिममा। खुक्चाङ भनेको के हो? फिल्म हल। खुक्चाङ एस भनेको फिल्म हलमा। यवारू फिल्मलाई हो, तर त्यो भन्नु परेन, फिल्म। अब हेर्नु त फोदा क्रिया, फोदाको दा हट्यो अनि के जोड्नु पर्यो त हामीले? आस अस यस मध्ये एउटा जोड्नु पर्यो। के जोड्नु पर्ला? आस जोड्न पर्ला। अब आस जोडिसकेपछि यहाँ के हुने भयो त? फस भयो नि त हैन? यति बन्यो हाम्रो यो जोड्दाखेरि है, फस। अनि असुम्निदा ल्याएर जोडिदिनुहोस् फेरि पछाडिको। ए असुम्निदा होइन, असयो है, असयो ल्याएर जोडिदिनुहोस् है, पछाडिको असयो जस्ताको जस्तै ल्याएर जोडियो। ठिक छ। छिनान्दाल मारे खुक्चाङेस यवारू फाससयो। कस्तो उच्चारण गर्ने हो? फाससयो, फाससयो। कसरी ससयो भयो? यो स यहाँ गयो, यो स पनि यहाँ गयो। फाससयो उच्चारण के हो? फाससयो। छिनान्दाल मारे खुक्चाङेस यवारू फाससयो है। गत महिनाको अन्तिममा फिल्म हलमा फिल्म हेरेको थिएँ। कहिले हेरेको थियो? गत महिनाको अन्तिममा हेरिसकेको थियो, त्यतिखेर त्यो काम कम्प्लिट भइ नै सक्यो, तर अहिले त्यसले त्यो व्यक्त गरिरहेछ, त्यो कुरा रिमाइन्ड गरेर अहिले बोलिरहेको छ है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो ख्वागवाल्य सिजेको प्रयोग हुन्छ। बितेको समयमा कुनै काम कम्प्लिट भइसक्यो तर अहिले सम्झना गर्दै बोलिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ? ख्वागवाल्य सिजेको प्रयोग हुन्छ है। बुझिन्छ? हेर्नु त, गत महिनाको अन्तिममा फिल्म हलमा फिल्म हेरेको थिएँ, यसरी भन्यो है। अब त्यस्तै अर्को उदाहरणमा जाउँ। सिनान भनेको यो पनि के हो त? गत। सु भनेको के हो त? हप्ता। माल भनेपछि के हो त? अन्तिम। भनेपछि गत हप्ताको अन्तिम, एले के गर्यो त? मा। गत हप्ताको अन्तिममा है, अथवा गत सप्ताहमा भने पनि भयो। छुमाल भनेको सप्ताहमा हो। गत सप्ताहमा थोसगवान भनेको के हो? पुस्तकालय। एस मा पुस्तकालयमा छेगल किताब, इक्ता भनेको के हो? पढ्नु। दा हट्यो, यसमा त कन्फ्युजन छैन नि, इक्ताको दा हट्यो, इक बाँकी रह्यो। अब आस अस यस मध्ये के जोडिने कन्डिसन हो त? यो अस जोड्ने कन्डिसन हो। ए अस आयो, यहाँ मध्येको यो अस आयो, अनि बाँकी रहेको असुम्निदा फेरि पुरै ल्याएर हामीले राख्यौँ है। भिएसटी इक भयो अनि अस जोडियो अनि असुम्निदा आएर जोडियो। छिनान्जुमारे थोसगवानेस छेगल इल। अब यहाँ के हुन्छ त? यस्तोमा कसरी पढ्ने हो? यसलाई ल पढ्ने अनि गलाई माथि लाने अनि यो सलाई यहाँ लाने, यसलाई द पढ्ने अनि सुम्निदा है। इल्गसत सुम्निदा, इल्गसत सुम्निदा, इल्गसत सुम्निदा, इल्गसत सुम्निदा, इल्गसत सुम्निदा, इल्गसत सुम्निदा। मैले तपाईँलाई यो किन रटाएको छु त थाहा छ?
लिसनिङमा यसरी भन्छ पछि। तपाईँले यो बुझ्नु भएन भने त त्यो लिसनिङै बुझ्नुहुन्न नि त, के भन्यो के भन्यो जस्तो हुन्छ। त्यही भएर यो सिक्नै पर्ने कुरा हो, त्यही भएर मैले यो रटायो। त्यही अनुसार तपाईँहरूले दिमागमा बसाइराख्नु पर्यो र पछि तपाईँलाई बल्ल लिसनिङमा चाहिँ के हुन्छ, सजिलो हुन्छ, इजिली तपाईँले बुझिहाल्नुहुन्छ त्यो है। यस्ता कुराहरू सबै ख्याल गर्नु पर्यो। 지난주말에 도서관에서 책을 읽었습니다. गत सप्ताहमा पुस्तकालयमा पुस्तक पढेको थिएँ है। गत सप्ताहमा उसले पढिसकेको थियो, त्यहाँ गएर त्यो पढ्ने काम त्यतिखेरै कम्प्लिट भइसक्यो, तर अहिले सम्झना गर्दै बोलिरहेछ अथवा त्यही कुरालाई अहिले उब्जाएर हैन, त्यही कुरा निकालेर बोलिरहेछ हैन। त्यस्तो बेलामा के हुन्छ त, ख्वाग वाल्य सिजेको प्रयोग हुन्छ है। त्यस्तै अर्कोमा जाउँ, छिनान इरोइरेनन् भनेको गत आइतबारमा चाहिँ भनेको के, गत छिनान भनेको गत, इरोइल आइतबार, ए भनेको मा, नुन भनेको चाहिँ। गत आइतबारमा चाहिँ हान्सिक भनेको के हो? कोरियन खाना हैन। हान्सिक। अब मान्दुल्दा भनेको के हो त? बनाउनु। मान्दुल्दाको दा हट्यो यहाँ। अब आसस्यास मध्ये के जोड्नु पर्छ त्यसमा? अस, अस ल्याएर जोडियो। अनि फेरि बाँकी रहेको असयो पनि ल्याएर जोडियो है। छिरान इरेइरेनन् भनेको गत आइतबारमा चाहिँ हान्सिगुल भनेको कोरियन खाना, मान्दुर ससयो, मान्दुर र चाहिँ यहाँ माथि गएर र हुन्छ है, यो चाहिँ माथि गएर र हुन्छ, स स यो, मान्दुर ससयो, मान्दुर ससयो, मान्दुर ससयो, मान्दुर ससयो, मान्दुर ससयो। यस्तो उच्चारण गर्नु पर्यो है। गत आइतबारमा कोरियन खाना बनाएका थियौँ। हेर्नु यहाँ चाहिँ के त, हामीहरू, हामी कर्ता बनाएर बोलेको जस्तो भयो हैन। गत आइतबारमा कोरियन खाना बनाएका थियौँ भन्न पनि मिल्यो हैन, बनाएका थियौँ। गत आइतबारमा कोरियन खाना बनाएका थियौँ। अब यहाँ हेर्नु फेरि, छनुन भनेको त म चाहिँ अथवा म, छिङ्गुदुल भनेको के हो त? दुल जोडिएपछि बहुवचन हुन्छ, के हो? साथीहरू। इराङ भनेको के हो त? सँग, साथीहरूसँग। नोरेबाङ भनेको के हो त?
गीत गाउने कोठा।
गीत गाउने कोठा। कस्तो हुन्छ कोरियामा भने चाहिँ अब एकदम कामको पेलान हुन्छ नि त हैन, कामको चाप बढी हुन्छ, त्यो मान्छेको शरीरै मेसिन बन्यो कि जस्तो हुन्छ कि काम चाहिँ। तपाईँहरूलाई अहिले यहाँ कोरिया जाउँ जाउँ लागिरहेछ हैन, तर त्यहाँ गएपछि ओहो कति काम गर्ने दिक्क भयो भन्ने खालको नि आउँछ कि कन्डिसन है। त्यो केले बिर्स्याउँछ त भन्दा पैसाको बिटोले चाहिँ बिर्स्याउँछ र मात्रै हो हैन, नत्र त्यो चाहिँ आउँछ। त्यो पैसाको बिटो हुँदा हुँदै पनि अब हामीले कामै छोडेर जान्छौँ, यहाँ कोरिया छोड्छौँ भन्ने कन्डिसन त आउन्न, तर ओहो काम गर्दा गर्दा दिगदारै भयो, यस्तो जिन्दगी हुँदो रहेछ भन्ने खालको चाहिँ आउँछ कि है। त्यो कन्डिसन आउँछ, तपाईँहरू सबैलाई आउँछ है। फेरि त्यहाँ कोरियामा गएर म त एकदमै स्वर्गमै हिँडे जस्तो फिल हुन्छ भन्ने चाहिँ नसोच्नु होला। गाह्रो छ भन्ने सोचेरै जानुपर्छ हामी। कतिपय त एकदमै इजी छ भन्ने सोचेर गइरहेको हुन्छ, त्यही भएर फ्रस्ट्रेसन पनि आउँछ। त्यही भएर सजिलो छैन, गाह्रै छ। मात्रै यति हो कि तपाईँले पैसा कमाउनुहुन्छ, पैसा चाहिँ कमाउनुहुन्छ मजाले है, त्यति मात्रै। अब त्यस्तो कन्डिसनमा चाहिँ त्यहाँ के गर्छन् त भने त्यो धेरै कामको दबाब पेलान भएको अवस्थाका मान्छेहरूले चाहिँ त्यो गीत गाउने कोठा यस्तो एउटा म्युजिक सिस्टम राखिदिएको हुन्छ कोठाभित्र हैन। त्यहाँ तपाईँले सेलेक्ट गरेर जुनसुकै आफूलाई इच्छा लागेको म्युजिक चाहिँ त्यो गीत चाहिँ बजाउन मिल्छ कि, त्यहाँबाट प्ले गर्न मिल्छ। अनि त्यो प्ले गरेर त्यसैको सुरमा मजाले झुम्ने हो कि त्यहीँ है। गरेपछि के भयो त, फ्रेस भयो नि त मान्छे हैन। हो, त्यस्तोको लागि राखेको हो कि यो नोरेबाङ भनेको। त्यस्तो नोरेबाङमा चाहिँ गएर इन्जोय गर्ने अथवा फ्रेस हुने धेरैले गरिरहेका हुन्छन् त्यहाँ चाहिँ कोरियामा। त्यही भएर चाहिँ यो नोरेबाङ भन्ने ठाउँ चाहिँ त्यस्तोको कारणले राखेको हो। अब यसैको प्रसङ्ग आयो, मैले त्यही भएर अलिकति बुझाइदिएको त्यहाँ। छनन छिङ्गुदुरीराङ भनेको त म चाहिँ साथीहरूसँगै, अब त्यहाँ एक्लै गएर त्यहाँ गीतमा झुम्न नि मिल्छ, साथीहरूसित झुम्ने अझै अवस्था बढी हुन्छ। किन भन्दा अलि कोही कोहीको त आफ्नै सुर होइन, एक्लै गएर गर्ने खालको नि हुन्छ। तर कतिपयको धेरैको चाहिँ के हुन्छ त दुई तिनजना अथवा आफूलाई मन मिल्ने साथी जो हुन्छ त्योसँग जाने खालको हुन्छ कि होइन, त्यो जसरी जान पनि मिल्छ, आफ्नो इच्छा हो। छनन छिङ्गुदिरिराङ भनेको म चाहिँ साथीहरूसँग, नोरेबाङे भनेको गीत गाउने कोठा, त्यस्तो खालको त्यो कोठामा। खादा भनेको के हो त? जानु। अब यो दाको दा हटेपछि यसमा चाहिँ जोड्न पर्यो हामीले के त, आस आस यस मध्ये आस जोड्न पर्यो। अब यो खामा आस जोडिसक्दाखेरि के हुन्छ त? खास हुन्छ है। अघिको यहाँ माथि आस अस यस मध्येको एउटा के आयो त यहाँ आस आयो, आस जोड्दाखेरि खास भयो। अनि फेरि बाँकी रहेको पछाडिपट्टिको जोड्ने कुरा के थियो त हाम्रो? असुम्निदा त नेसेसरी जोड्नै पर्यो यहाँ चाहिँ है। खासा सुम्निदा भयो, यसरी खासा सुम्निदा यसरी बन्यो, फर्मुला इम्प्लिमेन्ट भएको। के भिएसटीमा खा खा क्रिया, खा भिएसटी त खा रह्यो नि त, खादाको दा हटिसकेपछि है। खामा के जोडियो त? आस जोडियो पहिला, अनि असुम्निदा जोडियो। छनन छिङ्गुदुरीराङ नोरेबाङे खासत सुम्निदा, खासत सुम्निदा मात्रै हुने भयो यहाँ चाहिँ है। छनन छिङ्गुदुरीराङ नोरेबाङे खासत सुम्निदा, खासत सुम्निदा, खासत सुम्निदा, खासत सुम्निदा, खासत सुम्निदा, खासत सुम्निदा। यस्तो हुने भयो। म साथीहरूसँग गीत गाउने कोठामा गएको थिएँ। कहिले गएको थिएँ? पास्ट टाइममा कुनै बेलामा गएको थिएँ। त्यही गएको कुरालाई अहिले सम्झना गर्दै रिमेम्बर गर्दै बोलिएको कुरा हो। त्यस्तै छिङ्गुवा हाम्के भनेको हो त साथी भए छिङ्गु भनेको, अनि वा सँग, हाम्के सँगै, साथीसँग सँगै। यी कफी सप एस, यी भनेको के त यो यी कफी सप भनेको त कफी सप एस भनेको कफी सपमा कफी कफी। अब मासिदाको चाहिँ के हो त? मासिदाको चाहिँ के हुन्छ त? अन्तिममा ई हुन्छ। अब अन्तिममा ई भएपछि त आस अस यस मध्ये के जोडिने भयो त यहाँ? यस जोडिने भयो, मास्यात भयो नि त यी यसरी। अनि बाँकी रहेको लास्टको असयो के हुने भयो त? मास्य स स यो, मास्य स सयो, मास्य स सयो, मास्य स सयो, मास्य स सयो, मास्य स सयो। 친구와 함께 이 커피숍에서 커피를 마셨었어요. 친구와 함께 이 커피숍에서 커피를 마셨었어요. 마셨었어요. यसको अर्थ के हुने भयो त? साथीसँग सँगै यो कफी सपमा कफी पिएका थियौँ। साथी र म भएर सँगै पिएका थियौँ। कहिले पिएका थियौँ? पहिल्यै बितेको समयमा कहिले पिएका थियौँ। त्यही पिएको कुरालाई अहिले सम्झना गर्दै बोलिएको कुरा हो, अथवा त्यही बाटो हिँडे होला नि त। यी भनेपछि त त्यहीँनिरै होला सायदै त्यो कफी सप, होइन? त्यही बाटै हिँडे होला। पहिल्यै चाहिँ उनीहरूले साथीसँग चाहिँ उसले कफी पिएको रहेछ, त्यही कुरा अहिले सम्झना गर्दै कसैसँग अरूसँग व्यक्त गरिरहेछ, होइन? पहिल्यै पिएको कुरालाई है। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यी ख्वाग वाल्यो सिजेको प्रयोग हुन्छ। त्यस्तै थोयोइल भनेको के हो? ए भनेपछि मा, नुन चाहिँ शनिबारमा चाहिँ है। अब यहाँ दुईटा प्रिपोजिसन आयो नि होइन? ए भन्ने एउटा प्रिपोजिसन आयो, नुन भन्ने अर्को प्रिपोजिसन आयो हैन। यसरी एस는 अथवा ए는 भन्ने चाहिँ आइरहेको हुन्छ, ए दो ए दो भन्ने पनि आइरहेको हुन्छ। यसरी केही प्रिपोजिसनहरू चाहिँ दुईटा सँगै आउने कन्डिसन पनि हुन्छ। यहाँ त्यस्तै भइरहेछ है, हेर्नु त। थोयोइरे는 भनेको शनिबारमा चाहिँ निकै काजी भनेको अबेरसम्म ढिलासम्म, टेलिभिजन। अब यहाँ हेर्नु त फोदा क्रिया हो, फोदा क्रियाको चाहिँ फोदा क्रियामा चाहिँ के जोड्ने? आस जोड्न पर्ने अवस्था भयो नि त हैन। के भयो त? अब यो यहाँ आएर गाभिँदाखेरि फास भयो। अनि अन्तिममा हामीले जोड्नु पर्ने सूत्रको के छ? असुम्निदा है, फसत सुम्निदा, फसत सुम्निदा, फसत सुम्निदा, फसत सुम्निदा। के हुने भयो त? थोयोइरे는 늦게까지 텔레비전을 봤었습니다. 토요일에는 늦게까지 텔레비전을 봤었습니다. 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 शनिबारमा अबेरसम्म टेलिभिजन हेरेको थिएँ। कहिले? बितेको कुनै शनिबारमा हेरेको थियो भन्ने बुझियो हैन। यहीले भनेर ठ्याक्कै तोकेको छैन, पास्ट टाइममै हो भन्ने त क्लियर छ नि। कहिलेको वाला शनिबार हो भन्ने चाहिँ यहाँ छुट्याएन, तर बितेकै कुनै शनिबारमा उसले चाहिँ के गर्यो त? अबेरसम्म टेलिभिजन हेरेको थिएँ भनेर बतायो हैन। त्यस्तै छिनाने भनेको के? गत वर्ष। यी भनेको यो, माथु हेस, माथु भनेको मार्ट, मार्ट भन्छौँ नि हामी, मार्ट के MART mart, shopping गर्ने ठाउँ के मार्ट। माथु हेस भनेको त्यस्तो मार्टमा सोफिङ हादा भनेको के हो?
सपिङ गर्नु।
ल हेर्नु है, सोफिङ, सोफिङ हादाको दा हट्यो, सोफिङ हा बाँकी रह्यो। अब यसमा आ अ य फर्म जोडिने भएपछि के हुने भयो त? अथवा आस अस यस जोडिने भएपछि हेस हुने भयो नि त हैन। आयो अयो ययोमा लाग्दा हेयो गरे जस्तै हेस हुने भयो नि त यहाँ हैन।
यस।
सोफिङ हेस, अनि लास्टमा फेरि अर्को पास्ट फर्म जोड्नु पर्यो, असयो जोड्नु पर्यो है। अब के हुने भयो त? सोफिङ हेसा सयो, सोफिङ हेसा सयो,
쇼핑했었어요.
सोफिङ हेसा सयो, सोफिङ हेसा सयो, सोफिङ हेसा सयो, सोफिङ हेसा सयो।
쇼핑했었어요. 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 쇼핑했었어요.
지난해 이마트에서 쇼핑했었어요.
지난해 이마트에서 쇼핑했었어요.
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 गत वर्ष यो मार्टमा सपिङ गरेको थिएँ।
서빙
एक वर्ष पहिला त्यो मार्टमा उसले सपिङ गरेको रहेछ, अहिले त्यही मार्टतिरै कतै पुग्यो होला सायद हैन। अनि त्यतिखेर त्यो सपिङ गरेको कुरा उसले सम्झना गर्दै कसैलाई व्यक्त गरिरहेछ, अहिले सुनाइरहेछ हैन। हो, त्यस्तो अवस्थामा चाहिँ कुन टेन्स प्रयोग हुने रहेछ त? ख्वाग वाल्यो सिजी है।
과거 완료 시제.
फर्मुला के हो फर्मल पोलाइटको? VST plus आस अस यस प्लस असुम्निदा, अनि इन्फर्मल पोलाइटमा VST plus आस अस यस प्लस असयो। बुझिन्छ? हो। 지난 달에는 친구 친구이 हुँदैन। उही कस्तोमा हुने हो? स्वामित्व जनाउने बेलामा मात्रै। यहाँ स्वामित्व जनाउन आएको होइन यो। छिङ्गु मात्रै हुन्छ। छिङ्गु छिबे भन्नु पर्यो नि त मा भएपछि। अनि
खास अस सयो।
खास सयो है। छिनान्दारेनन् छिङ्गु छिबे खासा सय। ठिक छ।
이 회사에서
हो, यसो चाहियो यस्तोमा है। गर्ने कहाँ हो त काम? त्यो कम्पनीमा है। त्यही भएर एले हुँदैन, यहाँ के हुन्छ? एस। इरुल हेस सय।
회사어요.
ल तपाईँ
여자친구
एजा होइन त्यसको उच्चारण, यसलाई ए पढ्न मिल्छ र? यजा। एजा हुन्न कहिले। तपाईँले सेङमा नि सुन्नुहुन्न, कहीँ नि सुन्नुहुन्न, त्यो कहाँबाट एजा एजा आउँछ? यजा।
친구
यजा छिङ्गु
하고 같이
हागो खाची। ठिक छ, हागो
제주로
छेजुदो नै भन्नु न, त्यही नै हो त्यसको।
여행
एङ होइन, यङ। यसलाई ए पढ्ने होइन कि य, य, य भन्नु त, य, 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 ए होइन, यङ है। अनि यङ के हुन्छ होला? यङ हेस सयो। ठिक छ। ल